Welcome back to our YouTube channel भने हामी लाइभमा आइसकेको देख्न सक्नुहुनेछ। ए सरी, लाइभ भन्न लागेको छ, भिडियो अर्को भ्लग बनाउन लागेको देख्न सक्नुहुनेछ। हजुरहरूले भने नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब हानिदिनु होला। लाइभ चाहिँ कसरी मुखमा आयो भने त अब अभियसली तपाईँहरूलाई थाहा नै छ होला, सब्सक्राइब गरिदिनु भएको छ भने। हामी युट्युब लाइभमा नि गेम खेलिरहेको हुन्छ, पब्जी मोबाइल, फ्री फायरहरू, मोबाइल लिजेन्डले धेरै गेम खेलिरहेको हुन्छ। हजुरहरूले लाइक सब्सक्राइब हानिदिनु होला भने आज हजुरहरूलाई नयाँ बाटो देखाउने छु भने अहिले हामी कामबाट घरतिर जानको लागि यात्रा निस्किसकेको अवस्था देख्न सक्नुहुनेछ भने यहाँ हेरिदिउँ, बाटो यस्तो रहेको अवस्था छ ठटतिर। अरू बेला हामी जहिले पनि यहाँ राइट साइड गइरहेको हुन्छ भने यहाँबाट राइट गइरहेको हुन्छ भने हामी अब लेफ्टको बाटो आज जाने होला म है त। कस्तो रहनेछ टचमा रहनु होला भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिन सक्नुहुनेछ भने कमेन्ट हानिदिनु भयो भने को आउनु भएको छ भनेर त्यो पनि थाहा हुनेछ है। त्यसैले कमेन्ट चाहिँ कम्पलसरी हानिदिनु होला है, लाज मान्नु पर्दैन भने यहाँ हेरिदिउँ, यस्तो रहेको छ बाटो, ब्लर ब्लर आएको छ कि क्या, टक्क बिचमा क्लिक क्लिक गरेर क्लियर देखाउँछौँ नि हामी। यहाँबाट अरू बेला हामी सधैँ यो राइटको बाटो जान्थ्यो भने आज हामी लेफ्टको बाटो, नयाँ बाटो जानेवालामा छौँ। अनि नयाँ बाटोमा के के हुनेवालामा छ, कस्तो छ बाटो हजुरहरूलाई म देखाउनेवालामा छु भने यो कुन चाहिँ बाटो हो तपाईँहरू कमेन्ट गरिदिनु सक्नुहुनेछ है त गाइजहरू। भने यहाँ हेरिदियो, गाडी चलिरहेको छ राति राति अवस्थामा, चिल्लेक्स पारामा हाँस्छु हँसाउँछु। पप्पी यहाँ हेरिदिउँ, यहाँबाट अब सिधा जानुपर्ने हुन्छ हामी, नन स्टप सिधा। अरू बेला उताको बाटो जान्थ्यो, नागपोखरीको बाटो भने आज हामी यताबाट बाटो जानेवालामा छौँ। चेक गर्नुहोस् है त गाइजहरू, यो बाटोबाट जानेवालामा छौँ भने हजुरहरूले मलाई पनि देख्न सक्नुहुनेछ चलपल पारामा भने। दिउँसोको भ्लग कस्तो रह्यो त त्यो नि भनिदिनु होला। दिउँसोको भ्लग कस्तो रह्यो हजुरहरूलाई, राम्रो छ कि छैन त्यो पनि भन्नु। भ्लगमा केही कमी कमजोरी छ भने नि भन्नु होला। समात्न अलिअलि इम्प्रुभ भएछ कि के छ त्यो पनि भन्नु होला। समात्नै जानेन मलाई यसरी, अहिले समात्न आउँछ होला है हजुर। भने हेरिदिउँ, अब सिधा जाने हो, केही छ कि भनेर हजुरहरूलाई नजारा देखाउँछु अगाडि पछाडिको है त गाइजहरू। हामी गइरहेछौँ गइरहेछौँ भने यहाँ देख्न सक्नुहुनेछ ठुलो दरबार रहेको अवस्था छ भने यतापट्टि नि के के नयाँ खोलेको अवस्था देख्न सक्नुहुनेछ। आमा माथि बसेर टक्क चिया कफी खाँदै हेर्दै नजारा दरबारको भ्यू भने त्यस्तो देख्न सक्नुहुनेछ। भने म पनि यही बाटोमा छु, दरबार पनि मेरो पछाडि रहेको छ। भ्यू कस्तो रहेको छ त्यो नै भन्नु होला भ्यू होइन टक्क पारामा भने सट्ट पुलिसको भ्यान पनि आइरहेको अवस्था छ बिस्तारै बिस्तारै पारामा भने यो दरबार चाहिँ के को दरबार भनेर त्यो नि कमेन्ट हान्नु होला है। सायद हजुरहरूले थाहा नै होला, म्युजियम रहेको छ, पुरानो राजा बस्ने ठाउँ भनेर होइन। म्युजियम पनि म देखाउने छु कहाँबाट जाने हो, नारायण हिटी भन्छ भने। यहाँ पनि एउटा सानो पोखरी रहेको अवस्था छ। पोखरीमा नि टक्क माछा साछा त डेन्जर हुन्छ। अहिले त अब अँध्यारो छ। पानी कहाँसम्म छ? पानी त्यहाँ तल तल पानी देख्न सक्नुहुनेछ। पानी त अलि माथिसम्मै रहेछ। जस दिउँसो आउनु भयो भने क्लियर भ्यू देख्ने छ भने यहाँ मन्दिर पनि छ, एउटा मन्दिर। यहाँ मन्दिरको ढोका लगाएको रहेछ अवस्था देख्न सक्नुहुनेछ भने यहीँ पानी हेर्नु टक्क यस्तो छ पोखरी। दिउँसो खुल्ला हुन्छ, खतरा हुन्छ भने सफा त गरेको रहेनछ। ए नगरपालिका मेट्रोपोलिटन सिटी सफा गर्नु पर्यो है। चक्क फोहोर रहेछ, नत्र पहिला पहिला त हामी आउँदाखेरि माछा पुरा देख्थ्यौँ, यहीँ माथिबाट माछा देख्थ्यौँ। अहिले सायद पानी फोहोर भएको कारणले माछा देखेको छैन होला भने हजुरहरूलाई अब दिउँसो कुनै बेला मौका परेछ भने हामी देखाइदिनु होलामा छौँ है। भने हामी हेरिदिउँ यो बाटो कहाँको बाटो भनेर थाहा नै छ होला भने यहाँबाट हामी अझै सिधा जानुपर्ने हुन्छ। आज नयाँ बाटोको हजुरहरूलाई हिँडाइरहेको अवस्था छु, देखाइरहेको छु भने यो ब्याङ्क रहेको अवस्था छ। कुन ब्याङ्क हो कमेन्ट हानिदिउँ।
छिटो हानौँ, किनकि म नाम देखाएपछि कमेन्ट हानेको राम्रो हुँदैन। Guess which bank is this? This is Himalayan Bank Limited. सक्दैन नि फेरि, खतरा बनाएको छ यत्रो ठुलो ब्याङ्क। खाता खोल्नु भएको छैन भने नि खाता खोल्नु होला, फ्रीमा प्रमोसनहरू what A Himalayan bank फ्रीमा प्रमोसन गरिदिइरहेको अवस्था छ। गाह्रो छ गाह्रो। भने यहाँ हेर्दैमा हामी सिधा गइरहेको अवस्था छ। भने रोयल फास्ट फुड पनि रहेको छ यहाँ, खाजा खान आउनु होला रोयल पारामा। हामी त फ्रीमा प्रमोसन हानिदिन्छौँ नि गाइजहरू। हजुरहरू पनि केही प्रमोसन हान्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ मलाई। प्रमोसन हामी हानिदिनेछौँ, त्यसको लागि गाह्रो छैन कुनै पनि, सजिलो छ। डिएम हान्नु होला है त मलाई। डिएम भनेको डाइरेक्ट मेसेज अरू what. अनि यो पुलिस चौकी रहेको छ दरबारमार्गको, ठुलै छ पुलिस चौकी नि। भने यो टक्क बिचमा देख्न सक्नुहुनेछ। हामी लेफ्ट गयो भने दरबारमार्ग, राइट गयो भने ठमेलतिर। भने हामी अब सिधा जाने, राइट जाने, आफ्नो घरतर्फ जाने। अब क्रस गर्नुभन्दा अगाडि दाहिने हेर्ने, देब्रे हेर्ने। भनेपछि अब हामी यहाँ तल झर्ने बेला दाहिने हेर्दै जानुपर्छ। टक्क दाहिने हेर्ने। अब यहाँ आयो बिचमा, अब देब्रे हेर्ने, दाहिने देब्रे गरेर टक्क खाली हुने बित्तिकै क्रस हान्ने। सर्ट देख्न सक्नुहुनेछ। दरबारमार्गको भाइब छैन, आइफोन देखाएर सर, आइफोन 17 प्रो म्याक्स र त्यहाँ बोर्डमा। भने यता दरबारमार्गको भ्यू रहेको अवस्था छ। चट्ट दरबारमार्ग रे होइन। यो लाइट खतरा लाइट छ, पुरा उज्यालो यति लाइटले गर्दा छ। दरबारमार्गको भ्यू भने यहाँ देख्न सक्नुहुनेछ। नारायणहिटी बन्द छ अरे, क्लोज भनेर लेखिदिएछ नारायणहिटी। आउन सक्नुहुनेछ छुट्टीको दिन हजुरहरू घुम्नको लागि, म्युजियम हेर्नको लागि। भने त्यहाँ एड पनि चलिरहेको अवस्था छ, फ्रीमा एडभर्टाइज चलिरहेको छ, त्यहाँ देख्दै हुनुहुन्छ मस्तसित एडभर्टाइज। भने मान्छेहरूले टेढो टेढो आँखा गर्दै मलाई हेरेर के गर्दैछ भनेर मैले एडभर्टाइज गर्दैछ। सक्दैन नि फेरि। भने हजुरहरू यो बाटो अवश्य हिँड्नु भएको छ होला भने यहाँ हेर्न सक्नुहुनेछ। त्यो माथि के छ त? होटल बाराही। हामी होटल बाराहीको राइट साइडको बाटोबाट हिँडिरहेको अवस्था छ भने हामी गन्तव्यसम्म पुग्नको लागि सिधै जानुपर्ने स्थिति देख्न सक्नुहुनेछ। भने हजुरहरू पनि यो बाटो अवश्य कमन हुनुहुन्छ होला, कमन हुनुहुन्छ कि हुनुहुन्न त्यही पनि कमेन्ट हानिदिनु होला। तर म त अर्कै जिल्लाबाट छु भन्यो भने त कमन हुनुहुन्न, तर यो भ्लग हेरेर थाहा हुनेछ यो बाटोमा यस्तो छ, यस्तो छ, उस्तो छ भनेर म सबै बाटो देखाउँदै हिँड्छु। म टुई टुई पाराले सक्दैन नि फेरि। भने यहाँ हामी हिँड्दा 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 हजुरहरूले के नजारा गर्नुभयो? अहिले त राति छ होइन, दिउँसो भएको भए यहाँ जाम कास्ट भन्ने छ नि एउटा, टिकटकमा हामीले देखिरहेको, ठ्याक्क जाम हुने बित्तिकै त्यहाँ आएर क्वेसन सोइसन सोध्ने हो, यहीँ सोध्ने हो त्यो ब्रदरले, welcome to our jam cast भन्दै। टिकटकमा उहाँले हेर्दै हुनुहुन्छ भने नि कमेन्ट हानिदिनु होला, फर्स्ट कमेन्ट पिन गरिदिनेछु, फर्स्ट कमेन्ट नहाने नि लास्ट कमेन्ट हानिदिनु होला होइन। टक्क यहाँ जाम कास्ट भन्दै म दिउँसो यो बाटोबाट काममा आउँदाखेरि देखेँ भने हामी कोल्याब हान्नेछौँ एकछिनको लागि। Welcome to jam cast भनेर टक्क यहाँ क्वेसन सोधिदिने हो। हो, यही बाटो हो, होटल बाराही त्यहीँ माथि छ। यहीँ टक्क लेन मिच्नु भएन भन्दै त्यहाँबाट भिडियो बनाउनुहुन्छ उहाँले। भने अब हामी हिँडिरहेको अवस्था छ। यसरी अब ठमेलको बाटो म छिर्न सक्छु त? मान्छेले हेरेर के भन्ला न, यसरी छिर्न त गाह्रो पर्छ। हाई बेबी भन्दै अहिलेको छोरीहरू टाँसिन आयो भने त फेरि गाह्रो पर्छ त, झ्यापमा हुन्छ नि त। भने अब हामी यहाँ हेर्दै हामी अब सिधै जाने हो, सिधै, दायाँ बायाँ होइन। तर म राइट जान नि सक्छु, राइटबाट पनि पुग्छ बाटो। भने लेफ्टबाट गयो भने अभियसली थाहा होला जमलतिर पुग्नुहुन्छ, बाटो थाहा छैन भने। भने अब हामी राइट नजाऊँ जस्तो छ, सिधै जाउँ, कस्तो रहनेछ भने अब हामी रोड क्रस गर्नुपर्ने स्थिति देख्न सक्नुहुनेछ भने रोड क्रस गर्नलाई मैले सिकाइसकेको छु। दायाँ हेर्ने, बायाँ हेर्ने, त्योभन्दा अगाडि जेब्रा क्रसिङ चाहिँ हेर्नु पऱ्यो, नत्र यो बिचबाट सुई सुई क्रस गर्नुभयो भने ठोक्दैला होइन। क्यामेरा बोक्दै जाउँ। ओ जेब्रा क्रसिङ फाइनल्ली यहाँ देख्न सक्नुहुनेछ हजुरले। जेब्रा क्रसिङबाट हामी क्रस हान्नेवालामा छ। दायाँ हेर्ने, बायाँ हेर्ने, दायाँ कम भयो, अब सिधा हिँड्ने, सिधा हिँडिरहने। अब यो ट्याक्सी जान्छ, अब हामी बायाँ हेर्ने, गाडी आइरहेछ, स्वाट्ट सिधा जाने, हामी क्रस फाइनल्ली इजियर वार्ड पारामा देख्न सक्नुभयो भने यो पनि टक्क पब्लिक क्या पुरन्टेट के यो केसर क्याफे रे, त्यहाँ पब्लिक लाइब्रेरी जस्तो लागेको अवस्था देख्न सक्नुहुनेछ भने त्यो लाइब्रेरीमा पस्नु होला। बादशाह क्यासिनो रे, यो होटल बाराहीको तल बादशाह क्यासिनो। आमा क्यासिनोमा मान्छेहरू गइरहन्छ। नेपाली not allowed, only विदेशी एलाउडेड हो क्यासिनोमा, थाहा नै छ होला हजुरहरूलाई। भने हामी गइरहेछौँ नयाँ बाटो, इन्ट्री हेर खतरा छ नि नयाँ बाटो। अरू बेला जहिले उताको बाटो देखाइरहेको थिएँ, अहिले यताको बाटो देखाउँदैछु, हेर्न सक्नुहुनेछ हजुरहरू है त। भने यो ढोका देख्नु भएको छ नि, ड्रिम्स अफ गार्डनको रहेको छ भने यहाँभित्र नै दिउँसो जान सक्नुहुनेछ, बेलुका बन्द हुन्छ, दिउँसो खुल्ला हुन्छ, खतरा भ्यू आउँछ, फोटोहरू खिच्न सक्नुहुनेछ भने त्यहाँ क्याफे पनि रहेको अवस्था छ। अब हामी ठमेलको बाटो गइरहेछौँ। अब यहाँ क्यामेराले मान्छेहरूको अनुहार खिच्नु भएन नि त, फेरि कतिजना घरमा लुक्दै लुक्दै ठमेल आएको हुन्छ, फेरि तिनीहरूले मेरो भिडियो गर्छस् भनेर करायो भने फेरि के गर्नु होइन, गाह्रो पर्छ नि त। त्यसैले सकेसम्म तिनीहरूको अनुहार देखाउनु भएन मैले है त गाइजहरू। अनि हामी हेर्दैौँ, यहाँ जाउँ सोलो भ्लग, साइड साइडमा साथीहरू भए पनि आइज भन्दै हिँड्दै गफ गर्दै हिँड्ने। अब मोबाइल यसरी राख्दै हिँड्दै राख्दै हिँड्दै गर्नु पर्नेछ भने यहाँबाट नि बाटो जान्छ होला यार। यहाँ अहिलेसम्म त गएको छैन, सायद क्लब जाने बाटो होला त्यो। ओ ठमेलमा त राति राति नि सर्ट पसल खुल्ला हुँदो रहेछ। After a long time I'm walking this street. Punjabi वडाले हेरिरहेछ भने यता नि पुरै खुल्ला छ यार, सबै खुल्ला छ यहाँको बाटोहरू। ओ कोही पसल बल्ल बन्द हुँदैछ, कोही खुल्लै छ भने हामी अनि यहाँ हिँडिरहेछौँ मस्तसित, देख्न सक्नुहुनेछ। अनि जाउँ, let's walk like this. यहाँ नि जमानामा चिया खान आउँथ्यो यार, यहाँ चिया खाने पसल थियो। कोही कोही बेला चुसो चुसो चिया खान रातिसम्म ओपन हुन्थ्यो नि त, त्यो कारणले हो। अब यतिको लेभलमा राखेर हिँड्नु पर्ने हो, यतिको। डान्स क्लब रोयल गोर्खा अरे। गोर्खालीको छोरामा क्लबभित्र गएर भ्लग बनाउने यहाँ टक्सिक टक्सिक भने यहाँ देख्न सक्नुहुन्छ चोक भिआइपी भनेर माथि लेखिरहेछ। यहाँ खतरा चेकिङ भइरहेछ, देख्न सक्नुहुनेछ। ओ my God, police सरहरूले चेकिङ हान्दै हुनुहुन्छ। रुफटप भिआइपी रे। सबलाई रेड लाइट बाल्दै चेक गर्दै। अब हामी सिधा जाने कि राइट जाने भन्ने कुरा, दुइटै बाटोबाट मिल्छ। अब हामी सिधा गयो भने धेरै नै बाटो घुम्नु पर्ला जस्तो देखिन्छ भने अब हामी राइट जाऊँ, सर्टकट जाउँ आजको लागि, भने कुनै दिन हामी सिधा जान सक्छौँ। आजको लागि राइटको बाटो जाने होलामा छौँ, सिधाबाट जान सकिन्न, धेरै भिड हुन्छ। आज शनिबार रहेको अवस्था छ, सो त्यो कारण भन्दछु भने हामी यो राइटको बाटो आइसकेको अवस्था देख्दै हुनुहुन्छ होइन हजुरहरू, मस्तसित देख्न सक्नुहुनेछ चट्ट। भने अगाडि पनि म देखाउने वालामा छु। यो बाटो पनि सर्टकट रहेको छ, सिधै लैनचौर गोलको पाखातिर निस्किनको लागि सजिलो हुन्छ, अलिकति सर्टकट, त्यो उता वान वेमा पर्दैन होइन गाइजहरू। यो त टु वे नै छ कि क्या, यताबाट नि गइरहेछ उताबाट नि आइरहेछ, गाह्रो छ त। मेरो भ्लगमा दायाँ बायाँ सबै मान्छेलाई देख्ला, फेरि गाह्रो पर्नेछ। फेरि आशिका दिदीको चस्मा लाउनु पर्ने जस्तो यार, चस्मा लाएर भ्लग गर्दै हिँड्नु पर्ने यार। चस्मा बिना क्यामेरा मोबाइल यसरी बोकेर हिँड्दाखेरि त मान्छेले वरिपरि हेरिरहेको त हामीलाई होइन, गाह्रो पर्ला त। अनि यहाँ हेरिदियो, let's go. तिम्रो त्यो मनमा बसेछु भने यतापट्टि राइटमा लुम्बिनी क्याफे देख्न सक्नुहुनेछ भने यहाँपट्टि ऊ के अरे के भन्छ यसलाई, छाया सेन्टर रे, छाया मल सेन्टर भन्छ कि छाया मल भन्छ कि जे भयो नि यहीँ हो, देख्नुहुन्छ चट्ट। हामी छाया सेन्टरको अगाडिको बाटो हिँडिरहेछौँ भने टु वेमा जाम भइसकेको छ, दुईपट्टि नै गाडी, दुईपट्टिबाट गाडी आउँदा त जाम हुन्छ त। ट्याक्सीलाई जान दिउँ, लेफ्टबाट पेलिदिउँ भने मान्छे आइरहेछ, त्यही कारणले अब पेल्न त भएन नि त, जाने दिउँ। हामी बाइक स्कुटर कुदाउँदा नि जान दिन्छौँ, ए यहाँ हिँड्दा पनि जान दिइरहेछौँ हामीले होइन। यहाँ फलफुल पसल रातिसम्म खुल्ला हुने होला फलफुल, तर मान्छे चाहिँ छैन रहेछ। चट्ट यसरी जाने यहाँ। ए यही हो छाया सेन्टर, छाया सेन्टरहरू त्यत्रो ठुलो बिल्डिङ छ। यहाँबाट नि गेट रहेको छ, गेट। यहाँ क्यापहरू पाउने पसल रहेछ अनि रोयल क्याफे एन्ड फुड रे। यहाँ एकजनाको भ्लग देखाएको थिएँ यार, यहाँ कता यहीँ बसेर भिडियो बनाइरहेको थियो एउटा राइडरले। यहाँ स्क्याम हान्दो रहेछ, लुट्दो रहेछ भन्थे, सायद हुनसक्छ। अहिलेसम्म त हामी फसेको छैन, जे नि हुन्छ होइन, जे यही बाटोमा हो भने यहाँ नेपाली घर रहेको अवस्था छ, नेपाली घर सक्दैन नि फेरि। भने हामी यहाँबाट अब ठमेल कि लैनचौर गोलको पाखा निस्किने भनेमा छौँ भने अब अलिकति छिटो हिँडिदिउँ हामी, लभली पारामा हिँड्नुपर्ने स्थिति देख्न सक्नुहुनेछ भने अगाडि कोरियन किचन पनि रहेको देख्दै हुनुहुन्छ यहाँ मस्तसित होइन गाइज। यहाँ अगाडि जानेवालामा छौँ। यो यसरी मोबाइल समात्ने यसरी घुमाउने, ओ my God, सक्दैन नि फेरि, यस्तो यस्तो भने हामी गइदिउँ। यहाँबाट पनि जानु मिल्छ, एउटा लेफ्टको बाटो एउटा राइटको बाटो, भने अभियसली हामी राइटको बाटो चुज गर्दै हिँड्नेछौँ। राइट राइट जाने होलामा छौँ है त, हामी राइटै राइटको बाटो जाने छौँ, लेफ्ट हामी चुज गरेका छैनौँ, गर्नु नि परेको छैन अहिलेसम्म। राइट राइट जाँदा जाँदा घर पुग्ने होलामा छौँ हामी।
भने अहिलेको छोरी अहिले 20 मिनटको भिडियो भइसक्यो। अनि एडिट सिडिट कसले गरेर राख्छ त? जिबी नै अहिले कति खाइसक्यो होला हेर। अनि त्यही कारणले गाह्रो छ। नो एडिट, र फुड जस्तो छ त्यस्तै। भने यहाँ हिमालयन जावा क्याफे रहेको अवस्था छ। कफी क्याफे होइन, यहाँ कफी खान आउनु है मस्तसित। अनि हामी यहाँ देख्न सक्नुहुनेछ। हजुरहरूका लागि भनेर अर्को बाटो चुज गरेँ मैले, देख्न सक्नुहुनेछ। अहिलेसम्म घर पुगिसक्थ्यो अरे क्या, भनिदिएको मात्रै हो guys. I also wanna explore new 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 road, नयाँ नयाँ बाटो देखाउँ न, कति एउटै बाटो देखाउँ भन्ने जस्तो मात्र हो। भने यहाँ जेब्रा क्रसिङ रहेको छ, मेटिसकेको छ। भने यहाँबाट हामी क्रस गर्ने बेलामा छौँ। राइट, यहाँ त डेन्जर गाडी आएछ। पहिला रोड क्रस गर्नुभन्दा अगाडि दाहिने हेर देब्रे हेर, दाहिने हेर देब्रे हेर, दाहिने खाली, यहाँ आयो बिचमा देब्रे हेर। अब देब्रेमा आइरहेछ गाडी, क्रस हाने फिक्स, इजी अर what. त्यहाँ दायाँ बायाँ ब्रदर जसरी ए दायाँ हेर बायाँ हेर भनेर भागेँ होइन, मैले चाहिँ रुल्स सिकाइरहेको छु। ए ब्रदर, हाम्रो दायाँ बायाँ ब्रदर पनि खतरा भइसक्यो नि त अहिले फेरि। राउत फार्मेसी अरू राउत, राउत भन्छ कि रुत भन्छ फेरि। कतिले त RAUT लेख्दो रहेछ, हजुरले त RAWAT लेख्दैछ, राउत। ओ my God, सक्दैन नि फेरि राउटे अरू वाट. जे लेख्दा नि स्पेलिङ एउटै हो होइन। भने यहाँ पनि होस्टेल हो, यहाँ होटेल रहेछ। होटेल हो, कुन होटेल हो थाहा छैन, शेर्पा होटेल हो यो। सूर्य रहेछ, सूर्य हेरिटेज होटेल रहेछ। भने यो बाटो देख्न सक्नुहुनेछ, गोल्कुपाखाको बाटो रहेको अवस्था छ। सिधा गयो भने सोरकुटे, लेफ्ट गयो भने ठमेल, राइट गयो भने लैनचौर। भने कुन बाटो जाने, कहाँ जानुपर्छ, हजुरहरूले आफ्नो गन्तव्यतिरको बाटो चुज गर्नु होला। लेफ्ट यहाँबाट जान मिल्छ, सिधा गयो भने यहाँ सिधा भइहाल्यो। सिधा भने सिधा, लेफ्ट भने यता, राइट भने यता। राइटमा चाहिँ यस्तो ओह्रालो छ, फेरि तलबाट चाहिँ माथि आउन मिल्दैन मान्छेहरू, वान वे छ भने तल मात्रै जान मिल्छ। मस्तसित है त, तल मात्र जाने हो, माथि चाहिँ आउन मिल्दैन। माथि आयो भने त्यहाँ माथि चोकमा ट्राफिक दादा बस्नुभएको छ, त्यहाँबाट चिट काटिन्छ, फाइन लाग्छ। So follow rules. लगभग यो बाटो हिँड्ने जति सबलाई थाहा छ वान वे हो भनेर।
रङ नम्बर लाना।
ए यस्तो मस्त। अब म यताको बाटो जाउँ। यो राति राति हाम्रो भ्लगर दाजुहरूले नि टक्क पठाउ ड्राइभर गरेर बोकेर गफ गर्दै जाने बाटो यही हो। हेर्नु नै भएको छ होला, कहाँबाट आउनुभयो, के गर्नुभयो अहिले। तर कति प्रायः स्क्रिप्टेड पनि लाग्छ, कति चाहिँ रियल जस्तो पनि लाग्छ। स्क्रिप्टेड भनेको हामी पछाडिको प्यासेन्जर बोलेको देख्दैन नि त, तर अब उनीहरूले पछि आवाज जोड्न नि सक्छ। अब स्क्रिप्टेड होइन भनौँ भने फेरि त्यस्तो त्यस्तो नि बोलिदिरहेको हुन्छ, फेरि अब झ्यापमा नि छ, अब बोल्यो होला भन्ने नि परेको हुन्छ नि त। त्यही कारणले जे होस् भिडियोहरू त देख्नु भयो होला। भने यही बाटो रहेको छ, गोल्कुपाखा ठमेल सबै यही बाटो छन्। भने यहाँबाट जाँदा जाँदा राइटबाट गयो भने लैनचौर निस्किने बाटो जाम भइसक्यो। फेरि यही एउटा गाडीले जाम बनाइदिइसक्यो, ट्याक्सी पनि छिर्न सकेन। किन किन जाम? यहाँ बाटो खन्दैछन्, हामी सिधा जाने हो, सिधा चाहिँ अन्टिल I enter my टोलको बाटो द्याट त्यहाँसम्म हामी भ्लग बनाउने छौँ। टोलको बाटोमा चाहिँ किन बनाउने, फेरि लट्स अफ चिना मान्छे हुन्छ, त्यो चिना मान्छेहरू अहिले भिडियो बिगार्न आउला, बोल्दैला होइन, न युट्युबमा हेर्छ न त लाइक कमेन्ट गर्छ, तिनीहरूलाई किन लिने, बरु नलिने कि कसो।
यो पनि टोलको त अस्ति एक राउन्ड हान्दाखेरि त बनाइसकेँ मैले, तर सधैँ सधैँ चाहिँ बनाउनु हुँदैन। एक्सप्लोरिङ न्यू न्यू थिङ्स। हामी यहाँबाट लैनचौर, सामाकोशी, कपुरधारा भनेको यो बाटो रहेको अवस्था छ भने यहाँबाट लेफ्टको बाटो जानु भने चोरखुट्टे, मैपी, नयाँ बजार सबै, बालाजु सबै यो बाटो निस्किन्छ भने यहाँबाट कपुरधारा, सामाकोशी, रानीबारी, गङ्गोपु सबै भने यहाँ देख्न सक्नुहुनेछ। हामी नन स्टप सिधा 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 राइट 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 ओन्ली लिएको अवस्था छ भने काहीँ पनि लेफ्ट लिनु पर्दैन। इभन म घर पुग्दासम्म नि लेफ्ट लिनु पर्दैन क्या, नन स्टप राइट र सिधा। भने हामी जाँदा जाँदा यहाँ एभरेस्ट स्कुल रहेको अवस्था छ, देख्न सक्नुहुनेछ। एभरेस्ट स्कुल मस्त छ नि। भने यहाँबाट नि सिधा जान मिलिन्छ। अनि अघि नै मैले हजुरहरूलाई त्यहाँ माथि ठमेलबाट सिधा गयो भने लैनचौर, यताबाट गयो भने यो भनेर बाटो देखाएको थिएँ नि। त्यहाँ सिधाबाट हामी जाँदा पनि घुमिफिरी कहीँ होइन क्या, उयो अगाडिको गल्लीमा निस्किन्छ क्या, यही चेपको गल्लीमा। त्यहाँ एउटा ओह्रालो जस्तो छ, त्यहाँ चाहिँ लेफ्ट लिनु पर्थ्यो होला, लेफ्टै लिनुपर्छ। अनि यो बाटोबाट आउँथ्यो क्या हामी, घरको बिचको बाटो। अनि यहाँ निस्किन्छ भने यो नि नयाँ नयाँ खोलेको छ, यहाँ देख्न सक्नुहुनेछ बर्गर हाउस कफी सप रे भने यहाँ चाहिँ बर्गर हाउस भने यिनीहरू दुइटाभन्दा फेमस यहाँ हाम्रो आरके दाईको मोमो सेन्टर छ, आरके मोमो सेन्टर यहाँ छ भने हामी चार्जर सार्जर किन्ने ठाउँ यहाँ रहेको अवस्था छ। चट्टसित यो पसल हो, अल थिङ is here. अनि हामी यहाँबाट सिधा जानेछौँ, जस जहाँ होइन हामी त यहीँ किन्न आउँछ नि त। खाजा खाने देखाइहालेँ, चार्जर किन्ने पनि देखाइसकेँ भने यो बाटो अब हेरौँ, हामी हिँड्ने होलामा छौँ लुकुर लुकुर। भने यो गल्लीको बाटोबाट नि उता बाहिर निस्किन मिल्छ, तर हामी कहीँ छिर्ने होइन, सिधै जाने हो। भने हिँड्दा हिँड्दा लेस फुस्केछ गाइजहरू यार, अब लेस बाँध्नु पर्ने हुन्छ भने एकछिन भिडियो अब पज गर्ने बेलामा छु है त गाइज। लेस पनि फाइनली बाँधिसकेको अवस्था छ भने अब हामी फेरि कन्टिन्यू गरिरहेछौँ। यहाँ लालटेन क्याफे रे, यहाँ साइकल पसल रहेछ, साइकल पनि खतरा खतरा देख्न सक्नुहुनेछ चट्ट होइन। यहाँ चाहिँ कपाल काट्ने पसल, यहाँ कजम भाइले कपाल काटिरहेछ भने हामी हेरौँ, हाम्रो नि कपाल काट्ने बेला भइसक्यो। दारी जुङ्गा कपाल होइन सबै काट्नु पर्यो भने यहाँ झोला पनि देख्नुहुनेछ। झोलामा चाहिँ हामीले साथीको ल्यापटप ल्याएको अवस्था छ, फेस क्याम हामीले लाइभ गर्ने भनेर आज कस्तो हुनेछ ट्राई हान्नेछौँ। हजुरहरू पनि युट्युब लाइभमा जोइन गर्नु होला है। भने हेरिदिउँ टक्क आज बेलुका ट्राई हान्ने हो भने भोलि दिउँसो नि हामी ट्राई हान्नेछौँ है। मलाई देखाउने बेलामा अहिले अँधेरो हुनुपर्ने। हामी यहाँबाट सुइँ सुइँ जाने बेलामा छ। बर्गर मोमो अरे अहिलेसम्म नि खुल्ला छ, मान्छे बिजी छ, मान्छे प्याक छ अझै नि राति रातिसम्म। कति बज्यो? 9 बजिसकेको छ, 9 बजेसम्म खुल्लै छ। अब हामी नन स्टप अझै सिधै हिँड्नुपर्ने हुन्छ, सिधा गङ्गोपु चोक निस्किनुपर्छ यहाँबाट गाइजहरू। मोबाइल समात्दा समात्दा रिलै भरिन लाग्यो होला। कति मिनट भएछ? 30 मिनट त भइसकेको छ यार, 30 मिनट अलरेडी 29.007 सेकेन्ड रहेको अवस्था छ भने यहाँ नि नयाँ खोलेको छ हटल्यान्ड क्याफे रे। आमा, हटल्यान्ड यत्रो ठुलो छ त हटल्यान्ड क्याफे। अब बत्ती आयो फेरि मलाई देखाउँ गाइजहरू, भन्नु होला दारी जुङ्गा काट्ने बेला भयो कि नै, त्यो पनि कमेन्ट हानिदिन सक्नुहुनेछ हजुरहरूले। किन कमेन्ट हान्नुभयो भने राम्रो हुनेछ है हामीलाई। भने अब हामी हिँड्यौँ, हाम्रो पानीपुरी भैया नि हिँड्दैछ। जम जम जम। तर अब चाहिँ रिल पज गर्ने बेला भयो क्या, किनकि धेरै नै लामो भिडियो हुन लागिसक्यो, मोबाइलमै अट्दैन, फेरि अपलोड हुने टाइम लाग्छ। यत्रो लामो टाइममा अपलोड हुने टाइम लागेपछि सर्ट भिडियो सर्ट सर्ट बनाएर हाल्न नि गाह्रो पर्छ नि त। त्यसैले अब पज गरिदिउँ एकछिन, अनि आधी हिँडेर घरको हल्का बाटोमा देखाउँ न, होइन? भने यहाँसम्म त आइसकेको छु लगभग कपुरधारासम्म भने अब एकछिन पज गरेर हिँडौँ, त्यसपछि अनि फेरि कन्टिन्यू गरौँ है त। हामी यहाँ चोकतर्फ आइसकेका छौँ भने यहाँबाट हामी सिधा जान नि मिल्छ होइन, तर हामी राइटतिर लाग्न चाहन्छौँ। राइटबाट अलिकति नै सर्टकट रहेको अवस्था छ भने हामी राइटतिर जाने हो। रोड क्रस हान्नुपर्छ। रोड क्रस हान्नुभन्दा अगाडि दायाँ हेर, जेब्रा क्रसिङ त त्यहीँ रहेछ। दायाँ हेर, बायाँ हेर, बायाँ खाली छ, दायाँबाट गाडी आएको, गाडी छैन, अब क्रस हान। सिम्पल रोड क्रस गर्न नि सिकाइदिइरहेको छ त गाइजहरू। अब हेरौँ कहाँसम्म जाने हो हामी। सिधा ब्लर आएछ क्या, एक्कासी एक्कासी ब्लर आएछ, ब्लर ब्लर आएको अवस्था देख्न सक्नुहुनेछ भने गाह्रो छ त हामीलाई। सिधा जाऊँ, त्यहाँ लाइट बलिरहेको अवस्था देख्दै नै हुनुहुन्छ भने यो बाटो ब्रिटिस च्यानको बाटो आइसकेको अवस्था छ। ओ my God, मैले हिजो भन्दै थिएँ राति यो ब्रिटिस च्यानको बाटो हिँड्दाखेरि ओ बेबी ओ बेबी भन्दै अहिलेको छोरीहरूले बोलाउला, कुहिरिने हो नि त। ब्रिटिस च्यान भनेपछि त कुहिरे कुहिरिने रहेको अवस्था छ। अँध्यारो अन्धकार, अनुहारै देखेन होला तपाईँहरूले, अगाडिको घर मात्रै देख्दैछ पनि। यो घरहरूलाई नै अहिले रातको 12 बजे त तर्छ होला त यार। यहाँबाट तर भाषै बुझ्दैन उनीहरूले, के तर्साउँछ त। अनि भूतै इङ्ग्लिस पऱ्यो, हामी नेपाली भाषा बुझ्छ त। नेपालीमा भएको घुरघुरे गइन्छ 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 घुरघुरे गइन्छ भनेर आउँछ। अब यो कुहिरेहरूको भूत कसरी आउँछ त? अब इङ्ग्लिसमा बोल्दै आउँछ, ए I'm coming, oh dear I'm coming, oh कुहिरे आएछ भनेर बस्दैछ नेपालीहरू आएको छ होइन। यहाँ पनि बन्दै रहेछ यो घर। हेरौँ अब कहिलेको भ्लगमा यो घर पुरा हुन्छ है। अहिले यहाँ बनिरहेछ, पछि पुरा हुनेछ भने। यहाँ ब्रिटिस च्यानको बाटो यो गल्लीबाट आएछौँ। अरू बेला चाहिँ हामी जहिले राइटबाट आउँथ्यौँ भने आज चाहिँ हामी यो गल्लीको बाटो हिँड्दैका छौँ होइन। तर राति यस्तो बाटो त हिँड्नु हुँदैन गाइजहरू है, गाह्रो पर्छ भने। अरू बेला हामी यहाँ माथिबाट आउँथ्यौँ, यहाँ माथिबाट, यही माथिबाट सिधा तल जान्थ्यो। आज हामी गल्लीबाट आएको छ। We are coming from this small road भने आज आउँदा बन्द छ सबै, देख्यो त बाटो अलिकति घुम्दाखेरि सबै बन्द, अरू बेला सबै खुला हुन्थ्यो। कति ढिलो भएको छ त। ए आफै सोच्नु, 9:20 9:30 हुन लागिसक्यो, अनि कहाँ खुल्ला हुन्छ त। अब कामबाट फर्किँदै यति बेर भइसकेको अवस्था देख्न सक्नुहुन्छ भने सबै बन्द छ यार, यहाँ टोलमा सबै बन्द भने मेरो अनुहार त देख्नु भएको छैन होला। यहाँ लाइट आउँदैछ, अब देख्नुहुन्छ चट्टसित। ल गाइज, अहिलेको लागि यति भन्दै सबैजनालाई बाई नै भन्न चाहन्छु भने मेरो टोलको बाटो छिरेँ म अनि भने अब घर लुकुर लुकुर जानुपर्ने हुन्छ। अहिलेको लागि यति नै भन्छु भने अगाडि पुलिसको भ्यान आयो क्या, नयाँ गाडी आइरहेको क्या, बाइक आइरहेको छ, सक्दैन नि फेरि, त्यही देखाइदिएको मात्र, नत्र किन देखाउँथेँ। अहिले नै इन्ड गरेँ है त गाइजहरू। Bye bye, see you, like subscribe comment हानिदिनु होला। टाटा।